Welcome and नमस्ते। आज दोस्रो दिनको भ्लगमा यहाँहरूलाई फेरि स्वागत छ। आज पनि हामी दोहा कतारको रमणीय ठाउँ घुम्ने क्रममा हामी यहाँनिर हेर्नुहोस् त, प्रत्येक देशको झन्डा राखेको ठाउँ, अनि ऊ त्यो अगाडि छ बक्स पार्क। हजुर, त्यहाँ घुम्नलाई आइसकेको छौँ। फेरि यहाँहरूलाई आजको हाम्रो पार्ट टूमा चाहिँ नि राखिदिइसकेको छौँ। कृपया यहाँहरूले यसलाई पनि एकदम मजाले हेरिदिनु होला। त भाइ, the park त एक्लै रन भइरहेछ यहाँनिर, खुला व्यायामशाला यहाँनिर। तीमाथि पनि यो हिँड्ने रहेछ रन चाहिँ है।
दाजुको पर्खाइमा हो त्यो।
बाई the way, यो चाहिँ आफै हल्लिरहेको छ, सायद कहीँ इम्ब्यालेन्स भएर हो कि भन्दा पनि मलाई अब के भन्नु होला, यो त अरू पनि घुमिरहेछ यहाँनिर मान्छे नहुँदा पनि। खेर कहाँ गएको हो थाहा छैन, तर इम्ब्यालेन्स भएर त लास्ट गाह्रो त गाह्रो हुँदो रहेछ। It's okay, but I'm feeling good. हेर्नुहोस्, यसलाई भन्छ खुला व्यायामशाला। यसरी पार्कमा बसेर मजाले तपाईँहरूले रमाइलो गर्न सक्नुहुनेछ। ल, यहाँको लागि चाहिँ यही राखौँ अहिलेलाई, होइन? ल, यहाँनिर चाहिँ गाडी पनि छैन, यो पेडेस्ट्रियन, यो फुटपाथमा हिँड्नेहरूको लागि यो बाटो बनाइएको छ। सो उक्त बाटोमा चाहिँ हामी ऊ पर देखिएको बक्स पार्क यहाँलाई लगेर जाँदैछौँ। कृपया आउनुहोस् यो बक्स पार्क हेर्नलाई। हामीलाई कतिको राम्रो लाग्छ, त्यसपछि हजुरहरूलाई कतिको मनपर्छ। यहाँको बक्स पार्क रहेको छ, कृत्रिम बक्स पार्क। सो उक्त पार्क घुम्न हामी यहाँनिर गइरहेको छौँ। सो तपाईँहरूलाई हामी त्यहाँ पुगेर त्यहाँको सम्पूर्ण भिडियोहरू पनि राखिदिनेछौँ। त्यस्तै क्रममा यहाँनिर त्यसै पनि यहाँ त्यहाँ पुग्नु अलावा यहाँनिर छन त रमाइलो, एकदम धेरै नै रमाइलो रमाइलो दृश्यहरू देख्न पाइरहेका छौँ। त्यही पनि उक्त बक्स पार्क नै पुग्ने हामी, त्यहाँनिर के रहेछ, नआउन आइसकेपछि बक्स पार्क नै जाउँ न भन्ने हिसाबले हामी बढिरहेका छौँ। सो यहाँनिर ट्याक्क रेस्ट गर्ने, हेर्नुहोस् त, रेड कलरको फलाइचा, आहा, मनै लोभ्याउने छ। भिडियो प्रस्तुत गर्छौँ, तपाईँहरूलाई कस्तो लाग्छ कृपया यसलाई पनि हेरिदिन चाहिँ हेरिदिनु होला। सो हाम्रो यात्राको क्रम जारी छ। आज पनि हाम्रो रमेश भाइले चाहिँ नि एकदम होल्ड गरेर चाहिँ नि क्यामेरा त्यसो रहनु भएको छ। So no doubt you will be a number one cameraman, bro. भाइ चाहिँ एकदम एक्सपर्टिज हुने भएको छ यहाँनिर। सो खिच्दा खिच्दा एभ्री डे एज युजल भाइले नै खिचिरहेको हुन्छ। सो भाइ चाहिँ एकदम एक्सपर्टिज भइसकेको छ। सो हामी चाहिँ त्यहाँ पुग्न एकदमै आतुर छौँ, किनकि we have seen something different. हामीले यहाँबाट देखिसक्यौँ बक्स पार्क चाहिँ एकदम युनिक खालको बक्स पार्क देखिसकेका छौँ। सो हामी त्यहाँ पुग्नलाई आतुर छौँ। एकजना दाइले भने काले कौवाको यहाँनिर भिडियो लिँदै हुनुहुँदो रहेछ। चार पाँचवटा कौवा मिलेर चाहिँ के खाँदैछन् त्यहाँनिर। त्यो दाइले चाहिँ एकदम कौवा मन परेछ, कौवाकै लिँदै हुनुहुन्छ। सो आफ्नो इच्छा हो, स्वतन्त्रता आफ्नो हो, होइन, केही छैन। सो आफ्नै लाइफमा बोली पनि रहेको छ, हिँडी पनि रहेको छ, घुमी पनि रहेको छ। मलाई मात्रै नहेरिदिनु होला, यता पार्कलाई पनि हेर्नुहोस् तपाईँहरूले, होइन। सो देख्नुहुन्छ यहाँनिर, यसो यसो के ब्रदर, नो प्रब्लम। सो उहाँ चाहिँ नि हामीले भिडियो गरेर देखेर तर्किनु खोज्दै हुनुहुन्थ्यो। सो हामीलाई प्रब्लम छैन भनेर मैले भनिदिइसकेपछि सो उहाँ चाहिँ नि फेरि हाँसेर उतै जानुभएको छ। खैर, केही छैन। पानी जहाज नाथे त सबै मेरो भनेर चाहिँ म भन्दिनँ कि, तर छन चाहिँ उहिरो रहेछ त्यहाँनिर, यहाँबाट देखिसक्यो कि भाइ। सो यहाँबाट त्यहाँबाट अर्को एउटा एकदम एक्सप्लोर गर्ने ठाउँ भनेको, कतारको एक्सपिरियन्सियस ठाउँ भनेको बनाना आइल्यान्ड छ। त्यहाँ पनि म कुनै दिन भिडियो बनाउनैको लागि पुग्नेछु। सो हिँड्दै जाँदा चाहिँ नि हामी अहिले एकदमै चिलमा, "Warning, deep water, keep out" भनेर चाहिँ वार्निङ लेखिदिएको रहेछ। सो हामी समुद्रको छेउमै आइसकेका छौँ। सो यसको अलावा त्यहाँनिर त्यो कन्टेनरहरू बनेको वर्ल्ड कप खेलाउँदाको स्टेडियम पनि त्यहाँनिर रहेको छ, हामी यहाँनिर देख्न सक्छौँ। यसको अलावा यहाँनिर हजुरहरू बोटहरू हायरिङ गरेर कहीँ जाने हो भने यहाँनिर पानी जहाजको पोर्टहरू रहेको छ। त्यसको बावजुद त्यहाँनिर रहेको बक्स पार्क हाम्रो स्टिल गन्तव्य डेस्टिनेसन भनेको त्यही रहेको छ, त्यहाँनिर पुगिसकिएको छैन। सो उक्त बक्स पार्कको भिडियो पनि यहाँहरूलाई राख्दै पश्चात चाहिँ आज के नेक्स्ट डेको भिडियो हामी इन्ड गर्नेछौँ। सो त्यहाँनिर पुगेर चस्स त्यो पनि हेरौँ। अनि त्यहाँबाट यहाँ समुद्रमा रहेको पानी जहाजहरू पनि हेरिदिनुहोस् त, एकदम कुदिरहेछ पानीमा, पार्किङमा छ। कहाँ कहाँ जाने यहाँहरू सम्पूर्णले उक्त पानी जहाज चढ्न पाइन्छ। कतारमा चाहिँ लगभग पाँच सातजना भयो भने 10-10 रियल इच उठाउँछ। अनि त्यो उठाएपछि बङ्गालीहरूले आधा एक घन्टाको लागि तपाईँहरूलाई राउन्ड लगाएर ल्याइदिन्छ। सो हामी चाहिँ त्यो पानी जहाज चाहिँ चढिसकेको हुनाले विशेष त्यसमा फोकस छैन। सो आजको दिन भनेको हाम्रो यो बाटै बाटोको हिँडाइ मात्रै भइरहेछ। अनि शीतल चिलमा छ, यहाँनिर घुम्नुको आनन्द भनेको एकदमै बिछट्टै मजा आइरहेछ। सो आजको दिनचर्या भनेको हाम्रो यसरी बितिरहेछ। अब अर्को दिन कहाँ पुगिन्छ त्यो भनेको तपाईँहरूले भिडियो हेरेपछि थाहा पाउनुहुन्छ। सो हाम्रो यात्राक्रम जारी नै छ है त। को कन्टेनरहरू लगाएर बनाएको पार्क चाहिँ एकदमै मनमोहक चाहिँ मनमोहक नै छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भनेको फन टाइमिङको लागि बनाइएको हो, तर यहाँनिर व्यापार प्रबन्धनको लागि यहाँनिर होटलहरू के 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 सञ्चालनमा भएको मैले यहाँनिर देखिरहेको छु। सो मैले देखेको बक्स पार्क, यहाँहरूले देखेको बक्स पार्क कस्तो लागिरहेछ, कृपया यहाँले भिडियोमा मेन्सन गरिदिनु होला। सो हाम्रो भिडियोको यात्रा भनेको जारी नै रहिरहेछ है त। यो चाहिँ नि बक्स पार्क यहाँनिर वरिपरि रहेको छ। सो म चाहिँ एक्लै बोल्दै हिँडिरहेको छु। यही बक्स पार्क आज हाम्रो घुमाइको डेस्टिनेसन हो। छन त के नै होला, they have some restaurant, I think bar senior restaurant रहेछ। एन्ड then त्यही बोट कम्पनीहरू बेसिकली खासै त केही त त्यस्तो त देखिँदैन। के छ भाइ यहाँ खास केही छ? Jet boat, jet available for rent, त्यही रहेछ। यही जेटहरू बोटहरू रेन्टमा लिने रहेछ। सो हामी त्यसैको वरिपरि the hub super market पनि रहेछ यहाँनिर होइन, हब सुपर मार्केट पनि रहेछ यहाँनिर। सो बेसिकली यो ठाउँ भनेको चाहिँ नि, बक्स पार्क भनेको चाहिँ नि यो बोटहरू रेन्टमा लिनको लागि एउटा अफिसेस जस्तो कोलाबोरेसन गरेर बनाइएको रहेछ। सो यहाँनिर चाहिँ तपाईँहरूले मार्केट पनि देख्न सक्नुहुन्छ। अनि त्यहाँबाट बेसिकली बोट हायरिङ गर्ने ठाउँ यहाँनिर चाहिँ देखेको बोटहरू तपाईँहरूले हायर गर्न सक्नुहुन्छ। And then you can have a fun, तपाईँहरू कुदाउन सक्नुभयो। सो बाई the way, हामीले देखाएको बक्स पार्क यहाँहरू सम्पूर्णलाई भिडियोमा राखिदिएको छ। यहाँहरूले हेरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तर जता हेऱ्यो भित्रदेखि यतासम्म पुरै बक्सै बक्सले बनेको रहेछ। सो उक्त ठाउँ हामीलाई त घुम्नेलाई त मन पऱ्यो, बट यहाँहरूलाई कस्तो लाग्यो त तपाईँहरूले पनि प्रतिक्रिया राखिदिनु होला। अन्य केही नयाँ भेटेको खण्डमा हामी फेरि त्यसको पनि भिडियो राखिदिनेछौँ। सो आजलाई अबलाई यो भिडियोको पनि अन्त्य गर्ने बेला भएको छ। सो एक सरको त्यहाँ देखाइदिउँ त रमेश भाइ, त्यो बोट चढ्नेहरू हायरिङ गरेर जानेहरू आफ्नो बाटोमा यसरी हिँडिरहनु भएको छ। सो त्यहाँनिर चाहिँ एउटा ठुलो जहाज आएको रहेछ, एउटा जहाज चाहिँ ठुलो छ, त्यही जहाजको वरिपरि घुमेर हामी आजको भिडियोको अन्त्य गर्दैछौँ। सो यहाँहरूलाई कस्तो लागिरहेछ कृपया कमेन्ट राखिदिनु होला। त्यस पश्चात हामी अर्को भिडियोमा यहाँहरू समक्ष सम्पूर्ण समक्ष भेट्नेछौँ है त। हस् त, यहाँहरूको दिन शुभमय बितोस्। धन्यवाद।